सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी, यहाँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
अन्तरिम सरकार बनिसकेपछि आम नेपालीहरूमाझ अहिले धेरै खालका प्रश्न र जिज्ञासाहरू उठेका छन्। मूलत यो सरकारले फागुन 21 गते निर्वाचन गर्ने भनेर भनेको छ। निर्वाचन हुन सक्ने अवस्था देखिन्छ कि देखिँदैन? निर्वाचनले नेपालको अहिलेको जो सङ्कट छ त्यसलाई समाधान गर्न सक्छ कि सक्दैन? अर्को तिहार लगत्तै कार्तिकबाट नै यहाँ चाहिँ आन्दोलन हुँदैछ, ठुलो आन्दोलन हुँदैछ भन्ने चर्चा छ। त्यसै गरी देश अहिले बडो गम्भीर अवस्थामा छ। यसलाई मध्यनजर गरेर सेनाले महत्त्वपूर्ण भूमिका नखेल्ने हो भने सेनाको औचित्य पनि समाप्त हुन्छ भन्ने कोणबाट चर्चा भइरहेको छ। देश अब ठ्याक्कै तपाईले कुन बाटोमा जान सक्ने सम्भावना देख्नुहुन्छ? यो पछिल्ला घटनाहरूका सङ्केतहरू के हुन्?
सर्वप्रथम त प्रदीपजी, सरकार बनेको छ र त्यो सरकार संविधानको जगमा होइन, त्यो सरकार जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। तर जेनजीहरूको कति सहभागिता छ प्रश्न पक्कै पनि त्यहाँनिर उठेको छ,
जेनजी पुस्ता त त्यहाँ लगभग शून्य नै भन्दा हुन्छ।
शून्य नै छ।
हजुर
त्यसले गर्दाखेरि पहिलो कुरा के हो भने हरेक कुरालाई चाहिँ हामीले एउटा सकारात्मक दृष्टिकोणबाट जाउँ। पहिला जेनजी आन्दोलन किन भयो, कसरी भयो, त्यो जेनजी आन्दोलन तत्पश्चात चाहिँ कुन रूपमा गयो होइन, यो कुराको व्याख्या र विश्लेषण प्रशस्त मात्रामा भइसकेको छ। तर जेनजी आन्दोलनले उठाएको जुन मुद्दा हो त्यो मुद्दा आज जहाँको तहीँ छ, त्यो मुद्दाको कुनै सम्बोधन भएको छैन र जेनजी आन्दोलनलाई पुनः गराउनको लागि चाहिँ त्यो पृष्ठभूमि चाहिँ निर्माण हुन खोजेको हो कि भन्ने एउटा आशंका गर्ने ठाउँ पक्कै पनि छ। धेरै नेगेटिभ कुराहरू हामीले पनि गऱ्यौँ, धेरै हामीले पोजिटिभ कुराहरू पनि गऱ्यौँ।
हजुर हजुर
आज पहिला पोजिटिभ कुरा गरौँ, त्यसपछि संशयका कुरा गरौँला।
हजुर
जेनजी आन्दोलनले 2/3 सरकारलाई 2 दिनमा उखालेर फाल्यो। पहिलो सकारात्मक पाटो भनेको त्यो हो। अब राज्य सत्ता कस्तो थियो, के थियो, त्यसमा पनि थोरै छलफल गरौँला। महत्त्वपूर्ण कुरा के हो त भनेर भन्दाखेरि चाहिँ सङ्ख्या महत्त्वपूर्ण होइन र हाम्रो हिजोको राजनीतिले, आजको राजनीति म भनिरहेको छैन, आज पनि त्यही राजनीति नै छ। राष्ट्रपतिले चाहिँ संविधान मैले बडा जुक्ति लगाएर जोगाएँ भनेर भन्छन्। ए बाबा, तपाईँले संविधान जोगाएर नै देशलाई फेरि अर्को धोका दिइसक्नु भएको छ। यो कुरो भन्नलाई पनि अब कुनै हिचकिचाहट छैन। किन भन्दाखेरि संविधान कति जोगेको छ, कोमामा भएको संविधान कति जोगिएको छ, प्रधानमन्त्री चाहिँ तपाईँले कसरी बनाउनु भयो होइन, संसद विघटन कसरी गर्नुभयो होइन, यी सबै कुराहरू चाहिँ प्रश्नवाचक छन् के, यसमा चाहिँ प्रश्नहरू उठिरहेका छन्। त्यसले गर्दाखेरि संविधान जोगाए भन्ने एउटा पक्ष छ भने संविधान मोरलेस कोमामा गइसकेको छ भन्ने अर्को पक्ष छ। त्यसले गर्दाखेरि जेनजी आन्दोलनले 2 दिनमा जे चाहिँ परिणामहरू लिएर आयो त्यो परिणाम भनेको आजको सरकार हो। भनेपछि जेनजी आन्दोलनको जगमा बनेको सरकारले पहिला मुद्दा सम्बोधन गर्नुपर्ने के थियो त भन्दा जो 6 दर्जनभन्दा बेसी जेनजीहरू शहीद भए पहिला चाहिँ तिनले न्याय पाउनुपर्ने हो, पहिला तिनलाई सम्बोधन गर्नुपर्ने हो।
हजुर हजुर
तिनलाई सम्बोधन सरकारले के गर्यो त त्यही 10 लाख 15 लाख हिजोको चाहिँ जुन सरकारले दिने गर्थ्यो त्यही नै गर्यो। दोस्रो सरकारले चाहिँ के गर्यो भनेर भन्दाखेरि एउटा उच्च स्तरीय चाहिँ छानबिन समिति गौरीबहादुर कार्कीको अध्यक्षतामा होइन, विज्ञान राज शर्मा लगायतको चाहिँ 3 सदस्य चाहिँ एउटा छानबिन समिति बनायो। 2 दिनमा चाहिँ भएका चाहिँ घटनाहरूलाई चाहिँ निष्पक्ष छानबिन गर्नको लागि भनेर भन्यो र त्यसको समयसीमा 3 महिना दिइयो होइन। जेनजीको आन्दोलनको एउटा माग त्यसले सम्बोधन गर्छ कि भन्ने कुराहरूमा चाहिँ 3 महिनाको समयसीमा दिएर त्यो प्रतिवेदन आउँदै गर्दाखेरिमा लेख्दै गर्दाखेरि 4 महिना लाग्ने र त यतापट्टि के हो 6 महिनामा चाहिँ चुनावको कुराहरू गरिएको छ। त्यसले गर्दाखेरि त्यो पनि एउटा सरसर्ती चाहिँ टालटुलको अवस्थाहरू देखिन्छ। आज तत्काल गर्नुपर्ने के थियो, कुनै पनि प्रमाण चाहिँदैन।
हजुर हजुर
जेनजी आन्दोलनमा भदौ 23 गते जुन नरसंहार भयो त्यो नरसंहारको लागि कुनै प्रमाण चाहिँदैन, त्यसको सम्पूर्ण जिम्मेवार भनेको तत्कालीन सरकार हो। यदि जेनजीलाई न्याय दिनु थियो भने उहाँहरूलाई चाहिँ यति बेलासम्म चाहिँ पक्राउ गरेर कारबाहीको प्रक्रियामा लगिसक्नु पर्थ्यो। त्यसले गर्दाखेरि सरकार त्यहाँनिर पनि चाहिँ देखिँदैन, किनभने त्यो त सरकारले सक्थ्यो नि त्यो गर्न त, होइन?
हजुर हजुर।
कम्तीमा पनि जेनजीलाई एउटा ढाडस दिने चाहिँ अवस्था त रहन सक्थ्यो नि। ती 6 दर्जनभन्दा बेसी बा आमालाई चाहिँ कम्तीमा पनि मेरो छोराले गरेको बलिदानको चाहिँ कुनै न कुनै मूल्य हुन्छ है, त्यो मूल्य खेर जाँदैन भन्ने खालको एउटा आत्मबल चाहिँ आउन सक्ने स्थिति रहन्थ्यो, त्यो पनि छैन। त्यसपछि अर्को जबरजस्त चाहिँ जेनजीको माग भनेको के हो त भन्दाखेरि नेपोकिड्स नै हो। हिजो चप्पल पड्काएर आएका राजनीतिक दलका चाहिँ नेतृत्व र तिनको परिवारको जीवनशैली र चाहिँ एउटा आम साधारणको चाहिँ जीवनशैलीमा चाहिँ जुन भिन्नता चाहिँ देखिएको थियो नि, त्यो के कारणले भयो त भन्दाखेरि चाहिँ देशमा भएको चाहिँ विगत 35 वर्षदेखिको कुशासन, भ्रष्टाचार र त्यसपछि गएर आर्थिक अपराध, यतिले नै गरे हो नि त।
हजुर हजुर।
भनेपछि चाहिँ त्यसलाई सम्बोधन गर्नको लागि सरकारले के गर्यो त? केही पनि छैन। त्यसले गर्दाखेरि सरकार सरकारको लागि मात्रै बनेको हो कि सरकार सरकारका लागि मात्रै बनेको हो कि, त्यस्तो चाहिँ देखिन थालेको छ। तर यति हुँदै गर्दाखेरि पनि हामी सकारात्मक कहाँनिर हुनुपर्छ भनेर भन्दाखेरि सरकार बनेको छ, सरकारलाई झकझक्याउनुपर्छ र सरकारले चाहिँ स्टेप बाई स्टेप कदम चाल्दै जानुपर्ने हुन्छ। किनभने जेनजी आन्दोलनबाट अथवा सडक विद्रोहबाट निर्माण भएको सरकार हो, यो सरकार आफैमा पनि तागतवर सरकार छ र चाहने हो भने सरकारले हरेक खालका कठोर निर्णयहरू गर्न सक्छ।
हजुर हजुर। यो त अन्तरिम सरकार जुन परिस्थितिमा निर्माण हुन्छ बन्छ त्यो त असाध्यै बलियो शक्तिशाली सरकार हुन्छ। तर यो सरकारको अहिले गतिविधिहरू हेर्दा र प्रधानमन्त्री सुशीला कार्की जुन जगमा उभिएर प्रधानमन्त्री बन्नुभएको छ, सायद उहाँले म कसरी प्रधानमन्त्री बने र मेरो दायित्व के हो, के गर्न म आएको हुँ, अहिले चर्चा के सुनिन्छ, उहाँले पनि भन्नुभएको छ मेरो मुख्य काम भनेको निर्वाचन गराउने, चुनाव गराउने। निर्वाचन मात्र गराउने हो भने त यो परिवर्तन किन आवश्यक थियो? तत्कालीन केपी शर्मा ओलीले पनि निर्वाचन त गरिहाल्नुहुन्थ्यो, अथवा कुनै अर्को दोस्रो व्यक्तिले आएर यत्रो हत्या गरेर राज्यको चाहिँ खरबौँ रुपियाँ संरचनाहरू ध्वस्त बनाएर यो गर्नुपर्ने आवश्यकता थिएन। त्यो उहाँले बिर्सनु भयो। अथवा अब अहिले सञ्चार माध्यममा के आएका छन् भने यो मन्त्रीमण्डलमा मन्त्री छनौट हुनको लागि पहिला चाहिँ इन्डियन दूतावास जानु पर्यो, त्यहाँबाट मात्र अनि मन्त्रीहरूको चाहिने छनौट हुन्छ। त्यसको निमित्त प्रधानमन्त्री सुशीला कार्कीले त्यो सहमति इन्डियन दूतावासमा जनाइसकेका कुराहरू पनि सञ्चार माध्यममा आएका छन्। अलिकति खुलेर कुराकानी गरौँ, यो जुन घटनाक्रमहरू देखिएको छ नि, यो बडो अप्ठ्यारो, भय, डरलाग्दो र अबको परिस्थिति हामीले जुन जेनजी पुस्ताको बलिदानपछि यो अब राष्ट्र एउटा स्थिरताको बाटोमा र विकास निर्माणको बाटोमा जाला भन्ने थियो, तर समाधान त कतै पनि देखिएको छैन। यो कुन बाटोमा जान सक्ने सम्भावना र जुन शक्तिले यो सरकार निर्माण गरेको छ त्यसको भित्री उद्देश्य के होला, यसको बारेमा अलिकति चर्चा गरौँ।
यसलाई अन्तर्राष्ट्रिय मामलाबाट, अन्तर्राष्ट्रिय कारणको दृष्टिबाट चाहिँ हेर्नुभन्दा अगाडि पनि म अझ आन्तरिक कारणमै म फर्किन्छु अझै पनि, किनभने कारण भनेको आन्तरिक नै हो, त्यसमा चाहिँ अन्तर्राष्ट्रियले खेल्ने हो, किनभने कारण यहीँ छ।
हजुर हजुर।
आजको सरकारको मूल दायित्व के हो? चुनाव त हुँदै होइन। म पनि लामै समय चाहिँ यो नेपालको राजनीति, नेपालको समाज, नेपालको संस्कृति, नेपालको अर्थतन्त्रदेखि लिएर यो विषयमा चाहिँ आफ्नै किसिमले चाहिँ चिन्तन गर्दै आएको चाहिँ पात्र पनि हो। मेरा लागि चाहिँ चुनाव महत्त्वपूर्ण हुँदै होइन, किनभने यसर्थ पनि चुनाव महत्त्वपूर्ण होइन कि यदि संसदै चाहिन्छ भने त 84सम्म नेपाली जनताले दिएको म्यान्डेटको संसद त छँदैछ त, थिँदै थियो, चुनाव नै होइन। जेनजीले सडक विद्रोह गरिसकेपछि त्यसले उठाएको माग सम्बोधन गर्नु पहिलो प्राथमिकता हो।
हजुर हजुर।
त्यसकारण सरकार आज गन्तव्यहीन भइरहेको छ, चुनावलाई मात्रै चाहिँ आधार मानेको छ, चुनाव नै मेरो चाहिँ अन्तिम दायित्व हो भनेर भनेको छ।
जेनजी पुस्ताले त वास्तवमा चुनाव गराउनु भनेर त भनेकै थिएन नि।
होइन, जेनजी पुस्ताको मागै होइन नि चुनाव त, जेनजी पुस्ताको मागै होइन।
हजुर हजुर।
हेर्नुहोस्, हामीले यहाँनिर बडो गहिरिएर चाहिँ सोच्नुपर्ने छ।
जेनजी पुस्ताको माग चुनाव होइन। जेनजी पुस्ताको माग करप्सनलाई न्यूनीकरण गर्ने हो। जेनजी पुस्ताको माग जो चाहिँ परम्परागत राजनीतिक दलको शीर्ष नेतृत्व र तिन सत्तामा भएका जति पनि नेतृत्वहरू छन् तिनको नेपोक्रिट्सहरूको लाइफसँगको असहमति हो। अर्थात् जेनजी पुस्ताको माग भनेको सुशासन हो। भनेपछि जेनजी पुस्ताको मागलाई अथवा चाहिँ त्यो जेनजी पुस्ताको माग मात्रै होइन, त्यो आम नेपालीको माग हो।
हजुर हजुर।
आम नेपालीको मागलाई छोडेर अहिले चाहिँ चुनाव नै मेरो चाहिँ अन्तिम लक्ष्य हो, ध्येय हो भनेर भनिसकेपछि चाहिँ यो सरकार चुनावसम्म नपुग्ने करिब करिब सम्भावना आफैले देखाइरहेको छ।
यो सरकार नै पहिलो कुरो त ट्र्याक आउट भइसक्यो।
भइसक्यो।
मैले योभन्दा अघिल्लो अन्तर्वार्तामा तपाईँसँग कुराकानी गरेको थिएँ र तपाईँले खुलेर नै भन्नुभएको थियो यो यी विषयहरू के हुन्। जेनजी पुस्ताले उठाएका माग जो नेपालको यो परिवर्तनको निमित्त उनीहरूले असाध्यै महत्त्वपूर्ण भूमिका खेले, तर जेनजी पुस्ता वास्तवमा अपहरण गरियो। जेनजी पुस्ता सुरुमा आए, त्यसको भोलिपल्टबाट अर्को पुस्ता आए, जेनजी पुस्तालाई चाहिँ त्यहाँबाट आउट गरियो, निकाला गरियो र उनीहरू अपहरणमा परे भनेर भन्नुभयो नि। अब यो अपहरणमा परिसकेपछि जेनजी पुस्ताको नाममा जुन प्रकारको मन्त्रीमण्डलहरू बनेको छ, दोस्रो पटक 4 जना मन्त्रीहरू थपिएका छन्, ती पात्रहरूको विषयमा अलिकति चर्चा गरौँ। यो जेनजी पुस्ताको नाममा जो पुस्ताहरू आएका छन् तिनको गन्तव्य, तिनीहरू कतातिर केन्द्रित छन्, यो बारेमा अलिकति कुराकानी गरौँ न।
पहिलो कुरा त जुन मन्त्रीमण्डल बनेको छ नन पोलिटिकल मन्त्रीमण्डल हो, यो राजनीतिक मन्त्रीमण्डल होइन। र अपेक्षा के गरिन्छ, राजनीतिक संस्थामा राजनीतिक व्यक्तिहरू नै चाहिँ त्यसको नेतृत्वकर्ता हुनुपर्छ, चाहे त्यो सरकारका डिपार्टमेन्ट्सहरू हुन् अथवा सरकारको नेतृत्व गर्ने होस्। यो पूर्ण रूपमा राजनीतिलाई निषेध गरेर फेरि निर्माण गरिएको मन्त्रीमण्डल हो। अब यो मन्त्रीमण्डल निर्माण हुँदै गर्दाखेरिमा बाहिर धेरै खालका चर्चा परिचर्चाहरू आइरहेका छन्। अझ त्यति मात्रै होइन, हिडन रूपमा चाहिँ हु is the player होइन, यसको चाहिँ खेलाडी को हो त भन्ने खालको चर्चा परिचर्चा पनि भइरहेका छन् होइन। अब त्यसमा पनि विशेष गरेर काठमाडौँका मेयरलाई चाहिँ बढी नै अहिले यसको चाहिँ केन्द्रमा राखेर चाहिँ बहसहरू गर्ने गरिरहेको पनि पाइन्छ। यथार्थता के हो त भनेर भन्नुहुन्छ भने अब आउँ हामी मूल विषयमै। पात्रताका हिसाबले सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशलाई मानवाधिकार आयोगको अध्यक्ष बाहेक अन्य कुनै पनि चाहिँ पोजिसनमा चाहिँ लिएर जान मिल्दैन भन्ने खालको करिब करिब संवैधानिक व्यवस्था छ। पहिलो त संविधानको ठाडो उल्लङ्घन त्यहीँनिर भयो, उहाँ प्रधानमन्त्री हुनु नै संविधानको उल्लङ्घन हो। दोस्रो, उहाँलाई प्रधानमन्त्री जुन धाराबाट बनाएको छ त्यो राष्ट्रपतिको स्वविवेक भनिएको छ। अहिलेको संविधानले राष्ट्रपतिलाई कहीँ पनि स्वविवेक प्रयोग गर्ने स्थान नै दिँदैन। तेस्रो भनेको संसद विघटन, संसदमै नभएको पात्रले प्रधानमन्त्री भएर फेरि संसद विघटन गरेको त्यसलाई कसरी चाहिँ संवैधानिक भनेर भन्ने? त्यसले गर्दाखेरि चाहिँ संवैधानिक हिसाबले, संविधानका हिसाबले यो संवैधानिक कहीँ कतै पनि छैन। भनेपछि अब हामी जाने कहाँ हो त भन्दाखेरि सडक विद्रोहबाट नै मन्त्री परिषद निर्माण भएको हो भने कम्तीमा पनि संविधान चाहिँ सस्पेन्ड हुनुपर्थ्यो हैन, संविधान सस्पेन्ड हुनुपर्छ।
हजुर हजुर।
हामी संविधान नै जानुपर्छ भन्ने होइन, कम्तीमा पनि जेनजीका मागलाई सम्बोधन गर्नको लागि संविधान सस्पेन्ड हुनुपर्थ्यो। तर भइदियो के त, 23 गतेसम्म जेनजी आन्दोलन थियो। जब चाहिँ हिंसा भयो, हिंसा भइसकेपछि जेनजी आन्दोलन जेनजीहरूको हातबाट चाहिँ अन्यत्र गयो। त्यो भने चाहिँ फुत्त फेरि जेनजीका नाममा को को त्यहाँनिर चाहिँ जन्मेर आए, त्यसपछि आन्दोलनलाई चाहिँ अपहरण गरेर लिएर गए। र यसलाई हामीले खुलेर पनि अस्तिको एपिसोडमा कुरा गरिसकेका छौँ।
हजुर हजुर।
भनेपछि यहाँको प्रश्न के हो त भन्दाखेरि चाहिँ अब जुन चाहिँ जेनजी आन्दोलन भनेर जसले जेनजी आन्दोलनलाई अपहरण गर्यो त्यो अपहरण गरेका चाहिँ पात्रहरू चाहिँ यसमा आएका हुन्, तिनले नै सिफारिस गरेका पात्रहरू आएका छन्। भनेपछि अब प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ, जुन हाम्रो संविधानले परिकल्पनै गर्दैन हैन।
हजुर।
दोस्रो, उहाँको चाहिँ प्रधान न्यायाधीश हुँदै गर्दाखेरि उहाँका निर्णयहरू पनि कतिपय कन्ट्रोभर्सियल निर्णयहरू छन् र कतिपय अवस्थामा चाहिँ उहाँ वेस्टतिर चाहिँ टिल्ट भएको हो कि भन्ने खालको चाहिँ एउटा संशय पनि उहाँमा छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि प्रधानमन्त्रीज्यूको बारेमा यति नै भनौँ।
अब बाँकी रह्यो गृहमन्त्री। गृहमन्त्री त एक हिसाबले भने नि त्यो विवादित चाहिँ पात्र नै हुन् हैन। विशेष गरेर चाहिँ गौहत्यालाई संविधानले वर्जित गरेको छ। गौहत्या गरे बापत 12 वर्षसम्मको चाहिँ जेल सजाय हुने व्यवस्था हो र उनले मुद्दा हालेर चाहिँ त्यसलाई घटाएर 3 वर्षको गराउनुपर्छ भन्ने हो। र उनकै परिवारका सदस्यले नेपालको त्यो लङ हिस्ट्री, काठमाडौँको मेन कल्चर भनेर भनिन्छ कुमारी प्रथा, यसलाई हटाउनुपर्छ भनेर सर्वोच्चमा चाहिँ आवेदन दिने पनि त्यही परिवारका मान्छे हुन्। त्यसले गर्दाखेरि गृहमन्त्री आफैमा पनि कन्ट्रोभर्सियल हुन् र जो जेन्जी आन्दोलनको चाहिँ हिडन पात्र भनेर भनिएको छ काठमाडौँका मेयर, उनका कानुनी सल्लाहकार हुन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो कोटाबाट चाहिँ उनी मन्त्री भए। त्यसमा उनको बारेमा पनि त्यति नै भनौँ। बाँकी पर्फर्मेन्सका हिसाबले हो भने त उनीमा त कुनै किसिमको अनुभवै छैन नि त। उनीमा त्यो खालको कार्य सम्पादन गर्ने चाहिँ क्षमता के कति छ त्यो त देखिँदै गइरहेको छ नि त। किनभने सारा देशको चाहिँ ल एन्ड अर्डरको मेन्टेन गर्ने भने त गृहमन्त्री हो नि त। ल एन्ड अर्डर मेन्टेन चाहिँ के कसरी भइरहेको छ भन्ने कुराहरूको चाहिँ अब एसेसमेन्ट गर्ने बेला भएको छ। हो, अहिले हतार हुन्छ, किन भन्दाखेरि कुनै प्रहरी चौकी पनि ठिकठाक अवस्थामा छैन, प्रहरीको मनोबल गिरेर चाहिँ कुन तल्लो तहमा पुगेको अवस्था छ हैन। भनेपछि सुरक्षा चुनौतीहरू थपिएका छन्। अब त्यसलाई सामना गर्नलाई कस्तो खालको रणनीति बनाउने भन्ने कुराहरू हुन्छन्। अब अहिले चाहिँ मूल्याङ्कन गऱ्यौँ भने चाहिँ त्यो अलिकति हतार होला, तर गृहमन्त्री आफैमा पनि एउटा कन्ट्रोभर्सियल पात्र हुन्, त्यसमा कुनै दुविधा छैन। त्यसपछि आउँ रामेश्वर खनाल अर्थमन्त्री।
अर्थमन्त्री।
अर्थमन्त्री त कुनै दिन बाबुराम भट्टराईले नयाँ शक्ति खोल्दै गर्दाखेरिमा त नयाँ शक्तिको त सेकेन्ड पर्सन नै हो नि त उहाँ।
हजुर हजुर।
र अर्थमन्त्री चाहिँ कहीँ न कतै चाहिँ बाबुरामको कोटाबाट आउनु भएको हो कि बाबुराम भट्टराईका जुन एक्टिभिटिजहरू देखिन्छन् होइन, त्यो एक्टिभिटिजहरूलाई कहीँ त्यो कोटाबाट आउनु भएको हो कि। हिजो सडकमा बस्दाखेरि पपुलर कुरा गर्न सजिलो थियो, तर आज आएर चाहिँ सम्हाल्दै गर्दाखेरिमा कति पपुलर काम गर्नु छ अहिले त्यो पनि चाहिँ त्यति नै राखौँ।
त्योभन्दा अगाडि उहाँ कङ्ग्रेसमा, त्यसपछि बाबुराम भट्टराईको पार्टीमा।
उहाँ सचिव नै हो, पहिला सचिव पनि विद्रोह गरेर निस्किनु भएको त्यहाँबाट होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँको बारेमा पनि चाहिँ पर्फर्मेन्सका हिसाबले हेरौँ,
उहाँलाई अझ खुला रूपमा भन्नुपर्दा उहाँ एमसिसीको प्रवक्तक नै हो उहाँ,
प्रवक्तक नै हो बस। त्यसले गर्दाखेरि एउटा पाटो त्यहाँनिर देखिन्छ त्यो। अब त्यसपछि आउँ फर्केर अहिलेको चाहिँ चर्चित मन्त्रीमा शिक्षा मन्त्री होइन महावीर पुन, उहाँ चाहिँ मेगासिस अवार्ड चाहिँ पाएको मान्छे हो है।
महावीर पुन।
र मेगासिस पाएको मान्छे भनेको त्यो जहिले पनि वेस्टर्नले जुन डिजाइन गरेको छ त्यो डिजाइनमा मात्रै काम गर्ने हुन्छ। संसारमा मेगासिस अवार्ड पाएका मान्छेहरू छन् र उनीहरूले गरेको चाहिँ कार्यहरू जो हुन्छ नि त्यो राष्ट्रहितमा भन्दा पनि चाहिँ बढी स्टन्टिङतिर गइरहेका हुन्छन्।
हजुर हजुर। त्यो मेगासेसे पुरस्कार नै अमेरिकाले त्यो राष्ट्र विरुद्ध काम प्रयोग गर्ने, त्यसैको निमित्त उसले त्यो पुरस्कार निर्माण गर्यो।
प्रयोग गर्ने हो, प्रयोग गर्नलाई पहिला एक्टिभिजममा लगाउँछ, एक्टिभिजममा भयङ्कर काम गर्यो भनेर चाहिँ तिनकै मिडियाले चाहिँ एउटा प्रशंसा गरेर चाहिँ एउटा उचाइमा लिएर आउँछ, मेगासिस दिइदिन्छ र त्यसलाई चाहिँ स्थायी रूपमा चाहिँ आफ्नो मान्छे बनाउँछ। महावीर पुनजीको त्यो होइन भने महावीर पुनले नेपालमा चाहिँ चेन्ज हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ ठुलो अभियान पनि गरिरहनु भएको थियो र उहाँ त्यहाँ त्यो त्यसका लागि उपयुक्त पात्र हो होइन त्यो समयले मूल्याङ्कन गर्ला। तर आज मेगासिस अवार्ड पाएको व्यक्ति इन्डियामा जेन्जी आन्दोलनको अगुवा भइरहेको छ, विशेष गरेर चाहिँ तपाईँको लेह लद्दाखमा होइन, लद्दाखमा जुन आगो सल्किएको छ नि जेन्जीका नाममा, बीजेपीको पार्टी कार्यालय डढाइएको छ त्यहाँ, यहाँ जस्तै चाहिँ जेन्जी जिन्दाबाद भनेर सडकमा आएको छ होइन। अनि त्यो त्यहाँ पनि मेगासिस अवार्ड जितेको चाहिँ पात्रले नै हो। सन् 2011-12 चाहिँ दिल्लीमा केजरीवाल भन्ने एउटा जन्मेको थियो होइन, त्यो पनि मेगासिस अवार्ड नै हो होइन।
हजुर हजुर।
उसले पनि 8-10 वर्षमा चाहिँ वितण्डा मचाएर त्यसपछि गयो होइन।
बिदा भयो।
त्यसले गर्दाखेरि उनीहरूले चाहिँ संसारभर आफ्ना मान्छेहरू प्रयोग गर्नका लागि चाहिँ त्यो अवार्ड दिइने गरिन्छ। र हामी जति बहस गरिरहेका छौँ यो बहस हाम्रो नेगेटिभ होस्, यो बहसमा सत्यता नहोस्, पुन्जीले राम्रो काम गरून्, शुभेच्छा हामी दिउँ। अब यसपछि आउँ अब अरू चाहिँ मन्त्रीहरूको सबैको गरेर सञ्चार मन्त्री
जगदीश खरेल।
उहाँ पनि कहीँ न कतै बारबरा फाउन्डेसनमा जोडिनु भएको रहेछ, संस्थापक नै भनेर भनिन्छ बारबरा फाउन्डेसनको। बडा राम्रो पत्रकार हो, प्रखर पत्रकार हो, पढ्दै पनि हुनुहुन्छ। र आएर अहिलेको परिस्थितिमा चाहिँ उहाँले गर्ने काम के हो भनेर भन्दाखेरि चाहिँ अब स्मार्ट सिटी के अरे स्मार्ट के अरे ऊहरू 10वटा चाहिँ सेन्टरमा चाहिँ इन्टरनेट फ्री गर्छु भनेर भन्नुभएको छ। त्यो चाहिँ कुन खालको पपुलारिटी चाहिँ गेन गर्नलाई गर्न खोज्नु भएको थाहा छैन। किन 10वटा सहरमा मात्रै चाहिँ इन्टरनेट फ्री, सबै सहरमा इन्टरनेट फ्री गरिदिउँ न।
पहिलो कुरो त उहाँले यो सञ्चार मन्त्री भइसकेपछि सञ्चार क्षेत्रकै हामीले कुराकानी गर्ने भने नेपालमा नेपाल विरुद्ध प्रयोग भइरहेका सञ्चार माध्यमहरू जो 12 भाइ प्लसहरू भनिन्छ अथवा त्यस्ता थुप्रै छन्, नेपाल विरुद्ध काम गर्ने प्रायोजित सञ्चार माध्यमलाई त उहाँले प्रतिबन्ध लाउनु पर्थ्यो। साँच्चै उहाँ राष्ट्रभक्ति त्यो हिसाबले त्यहाँ आउनुभएको भए।
होइन नि, यो त राष्ट्रवादीको सरकारै होइन नि, त्यसमा त बहसै नगरौँ, त्यो पाटोमा बहसै नगरौँ। किनभने सञ्चार मन्त्रीले चाहिँ त्यही चाहिँ मिडियाहरूलाई जो 150 200 वर्षदेखिको चाहिँ जुन गोबेल्स मिडिया छ नि होइन, त्यसलाई प्रमोट गर्ने हो, त्यसमा कुनै दुविधा नहुनुहोस्। किनभने उहाँबाट कुनै किसिमको त्यस्ता सिफ्ट हुन्छ त्यतातिर पनि नसोचौँ, किनभने त्यो सिफ्ट गर्नलाई सरकार बनाइएकै होइन। अब त्यसपछि अर्को मन्त्रीको नाम यहाँले लिइदिनु, उहाँको पनि समीक्षा गर्न सकिन्छ। अहिले चाहिँ अर्का चाहिँ चर्चित मन्त्री को हुनुहुन्न त?
कुलमान घिसिङ।
कुलमान घिसिङ, सबैभन्दा चर्चित मन्त्री।
हजुर हजुर
उनी त एमसिएका बोर्डका मेम्बर नै हुन् त, एमसिए नेपालका बोर्ड मेम्बर नै हुन्।
हजुर हजुर
र सुन्नमा आए अनुसार कम्तीमा 3वटा मुद्दा अख्तियारमा छन् अरे उहाँका। त्यसले गर्दाखेरि निकै नै चर्चा परिचर्चा व्यापक चाहिँ उहाँको चाहिँ व्यक्तित्वलाई चाहिँ उचाइमा पुर्याइयो र उहाँले केही राम्रा कामहरू पनि गर्नुभएको थियो कि 18 घन्टा लोड सेडिङमा बसेका नेपाली जनतालाई उहाँले 24 घन्टा चाहिँ बत्ती दिन पनि सफल हुनुभयो। तर त्यो बत्ती दिँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ औद्योगिक चाहिँ जुन क्षेत्रलाई दिने बत्ती हो त्यसलाई कटौती गरेर दिनुभएको थियो, जसले गर्दाखेरि हाम्रो औद्योगिक उत्पादनमा ह्रास आएको थियो। पब्लिकको मन त जितियो, तर देशको अर्थतन्त्र र उद्योगलाई धाराशायी बनाउने हिसाबले चाहिँ उहाँले पनि काम गर्नुभएको थियो। त्यो पाटोमा कहिले पनि छलफल गरिँदैन। त्यसले गर्दाखेरि चाहिँ स्टन्टिङ गर्न यो देशमा धेरै सजिलो छ, किनभने अहिलेको सोसियल मिडियादेखि लिएर होइन स्टन्टिङ गर्नलाई चाहिँ धेरै सजिलो छ। अ काइन्ड अफ स्टन्ट उहाँ हो। त्यसले गर्दाखेरि चाहिँ अझै पनि उहाँमा चाहिँ त्यो पोटेन्सियालिटी र काम गर्ने चाहिँ क्षमता छ। त्यो भएकोले चाहिँ काम गर्नुहोस्, उद्योगपतिहरूलाई पनि चाहिँ बत्ती दिनुहोस् र नागरिकलाई पनि चाहिँ बत्ती दिनुहोस् र यो सन्तुलन कायम गरेर अगाडि लिएर जानुहोस्। ऊर्जामा चाहिँ एउटा फड्को नै मार्नुहोस्, त्यो त अवसर उहाँलाई प्राप्त छ, हेरौँ। तर टिल्ट त वेस्ट नै हो उहाँ पनि। भनेपछि समग्रतामा चाहिँ अहिलेको यो जुन सरकार छ, यो सरकार भनेको चाहिँ कहीँ न कतै चाहिँ इन्डियन एम्बेसीमा जानुपर्छ मन्त्री खानको लागि भनेर निकोलास भुसाललाई चाहिँ बालेन शाहले भन्यो भन्ने चाहिँ जुन बाहिर आइरहेको छ नि होइन।
हजुर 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 हजुर।
अब यी कुराहरू भनेका चाहिँ के हुन् त भनेर भन्दा वेस्ट टिल्ट वेस्टर्नले चाहिँ नेपालमा जबरजस्त रूपमा चाहिँ हात हालेको छ। अब यसको अलिकति गहिराइतिर जाउँ। यो सरकारले आफूलाई आफ्नो दायित्व के सम्झेको छ? फागुन 21 गतेको चुनाव सम्झेको छ। चुनाव गर्न सक्ने चाहिँ सामर्थ्य छ। हिजो निर्वाचन आयोगले हामी चुनाव गराउन सक्छौँ भनेर भन्थ्यो, ए सुरक्षा नभएपछि त हामी कहाँ चुनाव गराउन सकिन्छ भनेर भनिसक्यो निर्वाचन आयोगले। त्यो पनि शङ्काको घेरामा छ त्यो चुनाव। त्यसमा चाहिँ चुनाव गर्नलाई जेनजीको आन्दोलनले उठाएका मुद्दालाई सम्बोधन गर्नका लागि यो सरकार बनेको होइन, त्यो भ्रमतिर नजाउँ।
जेनजीको आन्दोलनलाई उनीहरूको एजेन्डालाई समर्थन गर्न बनेको होइन भन्ने त करिब करिब प्रमाणित भयो, तर चुनाव गराउने भन्ने जो सन्दर्भ छ, चुनाव गराउनलाई पनि होइन, के गर्नको लागि हो त यो
चुनाव गराउनका लागि पनि होइन, होइन। यो सरकार सेकेन्ड फेजको चाहिँ तपाईँको कुनै एउटा चाहिँ ठुलो द्वन्द्वको लागि चाहिँ निर्माण गरिएको सरकार हो यो।
भनेको कस्तो खालको द्वन्द्व हो?
अब कस्तो खालको द्वन्द्व हुन्छ भन्न सकिँदैन। हामीले पहिले भन्थ्यौँ नि नेपालमा कलर रिभोल्युसन हुँदैछ भनेर भन्यो नि, जेनजीका नाममा कलर रिभोल्युसन भयो हो नि त यो, होइन?
हजुर हजुर।
भनेपछि सेकेन्ड फेजको पनि अलरेडी प्लान छ।
र जसरी चाहिँ तपाईँको वेस्टर्नहरूले, विशेष गरेर अमेरिकनहरूले नेपालमा जसरी हात हाल्यो, यो त एक्सन हो नि त, यो त परिणाम हो हैन।
हजुर हजुर। हजुर हजुर,
हात हाल्यो, यो हात हाल्दाखेरि तिनवटा स्टेज हुन्छन् यसका। संसारभरलाई हेर्नुभयो भने तिनवटा स्टेजमा जान्छ। फर्स्ट तख्तापलट,
त्यो भयो।
सत्ता परिवर्तन भयो। दोस्रो गृहयुद्ध, तेस्रो चाहिँ तपाईँको चाहिँ विभाजन,
विभाजन, राष्ट्र विभाजन,
राष्ट्रको विभाजन, राष्ट्रको विभाजन। यी तिनवटा उद्देश्य हुन्छन्। आज हामी कहाँ छौँ? तख्तापलटसम्म मात्रै छौँ।
तख्ता पलटमा छौँ। अब त्यसपछि गृहयुद्ध।
त्यसपछिको भनेको गृहयुद्ध है, किनभने गृहयुद्धको लागि प्रशस्त मात्रामा चाहिँ नेपाललाई त्यो पृष्ठभूमि निर्माण गरिएको छ।
हजुर हजुर।
जातीय पहिचान यहीँनिर धार्मिक विभिन्न घटनाक्रमहरू यसभन्दा अगाडि पनि आइसकेको अवस्था छ, चाहे त्यो धरानको घटनादेखि लिएर चाहिँ तराईमा चाहिँ तपाईँको चाहिँ रौतहटदेखि लिएर चाहिँ नेपालसम्मका जुन घटनाहरू भए त्यो भयो। त्यसपछि गएर मधेसको आफ्नै किसिमको छ, मधेस विद्रोहमा पनि उसले धेरै पटक आफूलाई चाहिँ प्रमाणित गरिसकेको अवस्थाहरू छ हैन। र त्यति मात्र नभएर सन् 2018 को अमेरिकन डिफेन्स सेक्रेटरीको चाहिँ रिपोर्टले के भनेको छ भन्दा नेपालमा मुजाहिदिनको खतरा छ भनेर भनिसकेपछि चाहिँ हिन्दू भर्सेस मुस्लिमको चाहिँ अर्को अवस्था, अर्थात् चाहिँ मुजाहिदिनहरूले पनि हमला गर्न सक्छ भनेर उनीहरूले जुन प्रतिवेदन निकाले त्यसले गर्दाखेरि अर्को पृष्ठभूमि पनि त्यहाँनिर देखिन्छ। भनेपछि चाहिँ यो एउटा गृहयुद्धको लागि चाहिँ एकदम राम्रोसँग चाहिँ पृष्ठभूमि निर्माण भइरहेको अवस्था पनि छ भने यदि गृहयुद्ध हुन्छ भने अल्टिमेटली के हो भने त्यसै टुक्रिने हो नि त। चाहिँ विश्वको इतिहासलाई, विश्व राजनीतिको इतिहासलाई हेर्ने हो भने ती कुराहरू प्रष्ट रूपमा चाहिँ देखिन्छन् र टाढा जानै पर्दैन।
हजुर हजुर।
कम्ती पनि 20 देखि 50% भूभाग त युक्रेनले गुमाउँदैछ नि त,
त्यो त हामीले विश्वको घटनाहरूलाई आँखै अगाडि पनि देखिरहेका छौँ र यो घटनाक्रमहरू अब जसरी अगाडि बढेको छ यसको सन्दर्भमा आउनुभन्दा अगाडि म अलिकति जो यो अपेक्षा गर्ने जमात छ नि, हामीले लामो समयदेखि राष्ट्रको अहिलेको मूल सङ्कट के हो, यो के कारणले फँसिरहेको छ र सङ्कटबाट किन बाहिर आउन सकेका छैन, यो सन्दर्भमा तपाईसँग मैले पटक पटक तपाईँ जस्ता विज्ञसँग जो राष्ट्रको सङ्कटलाई गहिरो रूपमा अध्ययन गरेको र कहीँ कतैबाट पनि प्रेरित नभएको, प्रायोजित नभएको त्यो कोणबाट हामीले यो कुरा उठान गर्दै आइरहेका छौँ।
देखिरहेका छौँ। अब
यो सन्दर्भमा चाहिँ हामीले अहिलेको नेपालको यो जेनजी पुस्ताको परिवर्तनपछि अहिलेको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि एउटा समूह जो सधैँ अपेक्षा गर्ने र जो चर्चित पात्रहरू आएका छन् समाजमा कुनै न कुनै रूपमा उनीहरूको भूमिका छ, उहाँहरूबाट चाहिँ ठुलो अपेक्षा छ र हामीले सुरुमा सरकार बनेको एक महिना नपुग्दै नकारात्मक कुराकानी गर्ने भन्ने पनि उहाँहरूको आरोप छ, एक प्रकारको आक्रोश पनि छ। उहाँहरूलाई चाहिँ अलिकति सम्बोधन गरौँ। यो अहिलेको परिप्रेक्ष्यमा यो सरकारले के कारणले राष्ट्रको एजेन्डालाई अथवा उहाँहरूको जो अपेक्षा छ नि त्यसलाई किन सम्बोधन गर्न सक्दैन, प्रश्न भनौँ अथवा उहाँहरूको जिज्ञासालाई अलिकति सम्बोधन गरौँ अनि त्यसपछि त्यतातिर जाउँला।
पहिलो कुरा हामीले एडप्ट गरेको चाहिँ जुन डेमोक्रेसी छ यो टुलकिट मात्रै हो, यो उहाँहरूले बुझ्नु भएको छैन। पहिलो कुरा मैले एकदम हाक्का हाकी भन्छु, यो टुलकिट मात्रै हो, ह्युमन राइट्स टुलकिट मात्रै हो हैन। उनीहरूले सिकाइदिएको सोसल जस्टिस त्यो पनि टुलकिट मात्रै हो। यो टुलकिटले हामीलाई कहीँ पनि पुर्याउँदैन। हामीलाई पुर्याउने भनेको चाहिँ हाम्रा विशेषता सहितको मौलिक चाहिँ ज्ञान प्रणालीले हामीलाई पुर्याउने हो। आजको मूल सङ्कट भने नै नेपालको आफ्नो ज्ञान प्रणाली नभएर आयातित ज्ञान प्रणालीबाट चाहिँ नेपाललाई निर्माण गर्छु भन्दाखेरि सधैँभरि अस्थिरतामा गइरहेको मूल सङ्कट चाहिँ यो हो।
हजुर हजुर।
त्यसबाट उहाँहरूलाई अवसर छ। आज अवसर के छ त भनेर भन्दाखेरि चाहिँ कम्तीमा पनि त्यही पाश्चात्य लोकतन्त्र नै होस्, त्यो पाश्चात्य लोकतन्त्रको पनि मर्म अनुसारको मिनिमम भ्यालुज र इथिक्स अनुसारको चाहिँ एउटा लिकमा लिएर आउने काम गर्नु छ भने त्यो एउटा सकारात्मक बाटो हुन सक्छ। त्यही लोकतन्त्रलाई चाहिँ हामीले यहाँ अभ्यास गर्दै गर्दाखेरि त्यो पनि यो वेस्टमिन्स्टर मोडलको चाहिँ जुन लोकतन्त्र छ यो लोकतन्त्र बेलायतमा मात्रै काम लाग्ने, अरू अन्यत्र संसारमा चाहिँ यो सफल भएकै छैन। जहाँ यो लोकतन्त्र छ त्यहाँ अशान्ति छ। त्यही भारतमा हेरौँ न, किन भन्दाखेरि त्यहाँनिर चाहिँ यति धेरै चाहिँ अन्तर्द्वन्द्वहरू छन् नि, त्यो लोकतन्त्रले जन्माएको अन्तर्द्वन्द्वहरू हो।
यहाँ जुन खालको परिवर्तन भए पनि त्यो मूल्य मान्यता सिद्धान्त त्यही नै छ।
त्यही नै छ।
अहिले जेनजी पुस्ताको नाममा यो विद्रोह भयो, तर त्यसको मूल कुरो त त्यही नै छ त्यहाँ।
जेनजी पुस्ता विद्रोह गर्यो, जेनजी राष्ट्रवादी हो, त्यो राष्ट्रवादीले विद्रोह गर्यो र त्यसपछि गएर त्यसलाई चाहिँ अपहरण गरेर विध्वंसमा परिणत गर्ने फेरि त्यही टुलकिटहरू प्रयोग भए।
हजुर हजुर। जो पुराना पात्रहरू थिए त्यो उनीहरूद्वारा नै नियन्त्रित थिए, त्यसलाई हटाएर फेरि अर्को पात्र ल्याए, तर उनीहरू पनि नियन्त्रित।
अर्को पात्र लिएर नियन्त्रित नै, त्यो पनि नियन्त्रित नै हो।
हजुर हजुर
नियन्त्रित नै भएको कारणले मूल सङ्कट भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन नेपालको आवश्यकता हो त्यो नेपालको आवश्यकता भन्दा पनि चाहिँ इन्टरनेसनल चाहिँ जुन ग्रेट गेम सेकेन्ड छ नि, त्यो सेकेन्डको एउटा हिस्सा भएको छ। किनभने साउथ एसिया चाहिँ भूराजनीति र चाहिँ यो इन्टरनेसनल पोलिटिक्समा विशेष गरेर ग्रेट गेम चाहिँ सेकेन्ड भनेर भन्छ, यहाँ प्रवेश गरेको छ, एसिया प्रवेश गरेको छ, त्यसमाथि नै साउथ एसिया प्रवेश गरेको छ। त्यो साउथ एसिया प्रवेश गर्नुको चाहिँ अर्थ के हो त भन्दाखेरि चाहिँ अब अस्थिरता मात्रै हो यतातिर हेर्ने भनेको चाहिँ। र अहिलेको चाहिँ मन्त्री परिषदलाई चाहिँ अहिलेको जुन हाम्रो सरकार छ त्यो सरकारलाई चाहिँ एउटा अवसर चाहिँ पक्कै पनि थियो। त्यो अवसर के थियो त भनेर भन्दाखेरि चाहिँ तपाईँ आफ्नो चाहिँ अनुकूलता र आफ्नो चाहिँ नलेज सिस्टम अनुसार यसलाई अगाडि लिएर जाने र चाहिँ एउटा सिस्टममा लिएर जाने चाहिँ एउटा अवस्था चाहिँ रहन सक्थ्यो। किन भन्दाखेरि हिजोको चाहिँ पोलिटिकल पार्टिजहरूले चाहिँ कम्तीमा 30-35 वर्ष के गरेको थियो त भनेर भन्दाखेरि चाहिँ सम्पूर्ण लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ क्षयीकरण गरेर ध्वस्त बनाइदिएको थियो, होइन?
हजुर हजुर।
त्यसलाई रिभाइभ गर्ने उहाँहरूसँग चाहिँ त्यो मौका थियो। त्यो मौका पनि यो संविधान बोकिसकेपछि त्यो पनि सकियो। चुनावसम्म जाँदाखेरि कुनै रिफर्म पनि हुनेवाला छैन र चुनाव पश्चात चाहिँ साँच्चै नै चाहिँ यिनै पोलिटिकल पार्टिजहरू चाहिँ अहिले सहभागी हुने स्थिति आउने फेरि भोलि तिनै नै हो।
हजुर हजुर।
अनि तिनले त फेरि त्यही फोहोरी चाहिँ जुन चाहिँ आहाल छ त्यही आहालमा पौडी खेल्ने हो। भनेपछि चाहिँ तात्विक रूपमा चाहिँ भिन्नता के हुनुभयो त छ दर्जनको होइन, 6 दर्जनको चाहिँ शहादतको चाहिँ मूल्य के हुने भयो, आज गम्भीर प्रश्न यहाँनिर हो। त्यसले गर्दाखेरि यो जुन सङ्कट छ, यो सङ्कट भनेको चाहिँ हामीले जुन चाहिँ व्यवस्था भोगेका छौँ त्यो व्यवस्था जस्ताको तस्तै चाहिँ वेस्टर्न मोडल र भ्यालु सिस्टमबाट बोक्दै गर्दाखेरिमा चाहिँ आज हामीलाई चाहिँ यो अवस्था चाहिँ आइलागेको हो। होइन भने लोकतन्त्र भन्ने बित्तिकै शक्ति सन्तुलन र चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त हो नि त सामान्य पनि। भनेपछि चाहिँ तीनवटा राजनीतिक दलले त सम्पूर्ण शक्ति त आफूमा निहित गरेको थियो। न्यायालयको शक्ति पनि आफैमा थियो, कार्यकारीको शक्ति पनि आफैमा, विधायकी शक्ति पनि आफैमा, कर्मचारी तन्त्र भनेर चाहिँ जसलाई स्थायी सरकार भनिन्छ त्यसको शक्ति पनि आफैमा, तपाईँको मिडियाको शक्ति पनि आफैमा, तपाईँको चाहिँ सुरक्षादेखि लिएर चाहिँ सम्पूर्ण अङ्गको शक्ति पनि आफैमा, सबैमा आफैमा केन्द्रित गरेको थियो नि त। त्यो त लोकतन्त्रै थिएन।
हजुर हजुर।
भनेपछि चाहिँ त्यसलाई चाहिँ भत्काएर कम्तीमा पनि त्यही पाश्चात्य लोकतन्त्र अनुसारको चाहिँ मूल्य पद्धतिमा अगाडि हिँडाउनलाई एउटा अवसर थियो। किनभने नयाँ मूल्य पद्धतिमा त उहाँहरू जान सक्दैन, किनभने नेपाली समाजलाई त्यति चाहिँ एक हिसाबले सांस्कृतिक रूपमा होइन आफ्नो मौलिक मूल्यपनका रूपमा चाहिँ त्यति ध्वंसीकरण गरिसकेको स्थिति छ र त्यही मूल्य पद्धतिबाट चाहिँ खोज्न सकिन्थ्यो। त्यो खोज्नको लागि चाहिँ कम्तीमा राजनीतिक इच्छा शक्ति हुनुपर्ने हो। आज राजनीतिक मान्छेहरू नहुँदै गर्दाखेरि त्यो राजनीतिक इच्छा शक्ति पनि चाहिँ प्रदर्शन हुनको लागि कहीँ न कतै चाहिँ धर्मराय जस्तो चाहिँ पक्कै पनि देखिएको छ।
अब विकसित राजनीतिक घटनाक्रममा जाउँ। नेपालमा अहिले जुन सत्ता परिवर्तन भयो त्यो अमेरिकनहरूले नै गराएको भन्ने कुरा करिब पुष्टि भइसकेको छ। जो बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, त्यो पनि अमेरिकनले नै गराएका कुराहरू पुष्टि भइसकेका छन्। अब अहिले जो यो चुनाव गराउने भनेर भनेको छ नि, तपाईँले चुनाव यो सरकारले गराउन सक्दैन भनेर भन्नुभयो र अमेरिकाले पश्चिमाले यो खालको जो विभिन्न राष्ट्रहरूमा गरिरहेको छ त्यसको मूल उद्देश्य भनेको चाहिँ तीनवटा चरण छ यसमा। पहिलो तख्तापलट गराउने, त्यसपछि त्यस देशमा आन्तरिक गृहयुद्ध गराइदिने र राष्ट्र विभाजन, देश विभाजन भनेर भन्नुभयो। नेपालको सन्दर्भमा अब अहिले घटनाक्रमहरू हेर्ने हो भने अन्तरिम सरकारले, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले चुनावको निमित्त कसरत गरिरहनु भएको छ। निर्वाचन आयोगले पनि त्यो खालको तयारी गरिरहेको छ र अझ यसको रोचक पाटो भनेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त पार्टी खोल्न पनि लागिरहेको भन्ने कुराहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। त्यस्तो परिस्थिति हो भने अमेरिकाले उसैले चाहेका पात्रहरू पनि ल्याउन सक्लान् यदि चुनाव गरायो भने? तपाईँले भन्नुभयो चुनाव नै हुन सक्दैन भनेर भन्नुभयो।
मुस्किल छ, मुस्किल छ।
चुनाव किन हुन सक्दैन? यदि भयो भने कस्तो हुन्छ? र अमेरिकनहरूको, पश्चिमाहरूको अबको मिसनको बारेमा कुराकानी गरौँ न, किनभने यो पहिलो चरण उनीहरू सफल भए, अब दोस्रो र तेस्रो चरणको कुरा आउँछ यहाँ। अबको मिसनको बारेमा कुराकानी गरौँ।
पहिलो कुरा त मिसन फर्स्ट सक्सेस, तख्ता प्लट हो, तख्ता प्लटमा सक्सेस।
हजुर
किनभने सङ्ख्यातन्त्र भने केही पनि रहने रहेछ, त्यो देखियो। हाम्रो नेतृत्वले चाहिँ, हिजोको नेतृत्वले चाहिँ जुन सङ्ख्यातन्त्र भन्थ्यो, सङ्ख्यातन्त्र सङ्ख्या बललाई नै चाहिँ लोकतन्त्र भनेर चाहिँ परिभाषित गरेको थियो, त्यो लोकतन्त्र होइन रहेछ, यसबाट प्रमाणित भयो। सडकबाटै दुई दिनमा सत्ता चाहिँ दुई तिहाईको सत्ता जाँदो रहेछ, त्यो पनि दुई ठुला दलहरू मिलेर बनेको सत्ता हैन, सरकार जाँदो रहेछ भन्ने कुरो त स्पष्ट भयो। अब अहिले चाहिँ के हो त भनेर भन्दाखेरि यसको भूराजनीति जुन छ, नेपालको भूराजनीति जुन छ नि, त्यो भूराजनीतिमा चाहिँ दुई विशाल छिमेकीहरू है, र त्यसपछि गएर त्यसको बिचमा रहेको चाहिँ यो जुन एउटा भूमि छ हैन, यो भूमिमा चाहिँ दुईवटा छिमेकीको पनि आफ्नो किसिमको चासो हुन्छ। जसरी चाहिँ उसले बङ्गलादेशमा तख्ता पलट गरायो, जसरी चाहिँ उसले श्रीलङ्कामा तख्ता पलट गरायो, पाकिस्तानमा गरायो हैन, त्यो तख्ता पलटभन्दा नेपालको तख्ता पलट चाहिँ अलिकति फरक खालको हुन्छ हैन। किनभने नेपालमा अल्टिमेट अब्जेक्टिभ के हो त अमेरिकनहरूको भन्दाखेरि नेपाललाई एउटा बेस क्याम्प नै बनाउने हो।
हजुर हजुर
बेस क्याम्प बनाउनको लागि तपाईँको चाहिँ यहाँले भने जस्तै आफ्ना पात्रहरूको चाहिँ पार्टी बनाउने, त्यसपछि तिनलाई चाहिँ जिताएर भोलि चाहिँ उनीहरूले चाहिँ विधिवत रूपमा चाहिँ तपाईँको यही संवैधानिक प्रक्रियाबाट चाहिँ प्रधानमन्त्री हुने, मन्त्री परिषद गठन गर्ने र त्यो मन्त्री परिषदले विधिवत रूपमा चाहिँ आमन्त्रण गरेर लिएर आउन सक्ने एउटा बाटो हुन सक्ने भयो। तर दुईवटा छिमेकी, भीमका छिमेकी यहाँ हुँदै गर्दाखेरिमा चाहिँ त्यो बाटोमा पनि जान नदिन सक्ने अवस्था रहन्छ। भनेपछि चाहिँ त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि चाहिँ राष्ट्रलाई थप अझ कमजोर बनाउने, र यो कमजोर बनाइसकेपछि चाहिँ कमजोरमा त फेरि प्रवेश गर्ने सम्भावना रहन्छ नि त, संयुक्त राष्ट्रसङ्घकै नाममा फेरि प्रवेश गर्ने सम्भावना रहन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ एउटा मैले देखेको चाहिँ थप एउटा चाहिँ अन्तर्द्वन्द्व, द्वन्द्व, गृहयुद्ध जेसुकै भन्नुहोस्, त्यहाँनिर लिएर जानको लागि चाहिँ प्रयत्न हुन्छ।
हजुर हजुर।
त्यो प्रयत्न हुँदै गर्दाखेरिमा यताका चुनावका पाटाहरू चाहिँ टर्दै जान्छन्।
ए, राष्ट्र अस्थिरता भयो, आन्तरिक द्वन्द्व भयो भने त त्यहाँ चुनावको कुरा नै।
मेरो चाहिँ तर्क त्यहाँनिर चुनावको कुरै रहेन, किनभने पहिलो चाहिँ राष्ट्रको एक्जिस्टेन्सलाई जोगाउनु पर्ने हुन्छ नि त।
हजुर हजुर
अनि त्यो अवस्थामा फेरि सेनाले चाहिँ पावर हातमा लिनुपर्ने स्थिति पनि हुनसक्छ र त्यसपछि स्टेट अफ इमर्जेन्सीको बाटोतिर पनि जान सक्छ हैन। त्यसले गर्दाखेरि मलाई लाग्छ सेकेन्ड फेजमा चाहिँ स्टेट अफ इमर्जेन्सी र त्यस पश्चात चाहिँ जुन घटनाक्रमहरू निर्माण हुन्छ नि, हो त्यो घटनाक्रमहरूले नै यो राष्ट्र कता जान्छ भन्ने कुराको तयतोड तत्पश्चात मात्रै हुन्छ। अहिले नै चाहिँ यो देश यतातिर जान्छ भनेर हामीले भन्यौँ भने चाहिँ त्यो अलि हतारो हुन्छ कि जस्तो मलाई लाग्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि स्पष्ट छ ग्लोबल्ली भएको चाहिँ तपाईँको अभ्यासहरू के हो त भन्दाखेरि चाहिँ तख्ता प्लट, त्यसपछि गृहयुद्ध र तत्पश्चात चाहिँ राष्ट्र विभाजन नै हो, यो देखिएको छ।
हजुर हजुर।
तर नेपालमा त्यही हुन्छ भनेर भनियो भने चाहिँ त्यो अर्को गलत हुन सक्ला। त्यसले गर्दाखेरि मैले चुनावभन्दा पनि चाहिँ बढी प्राथमिकता चाहिँ कहाँनिर देख्छु भन्दाखेरि चाहिँ यदि सर्लक्क यसरी नै चुनाव हुने हो भने सरसर्ती चाहिँ दलहरू पनि आउने हैन, काङ्ग्रेस एमाले माओवादी दलहरू आउने, आफ्ना नेतृत्व फेर्दै चाहिँ ती दलहरू आउने, नयाँ नेतृत्वसहित चुनावमा जाने, त फेरि फेरि आउने भनेको तिनै नै हो।
भनेको अहिलेको परिप्रेक्ष्यमा अमेरिकालाई नेपालमा चुनाव मार्फत जो चाहिने त्यहाँ पात्रहरू आउँछन् अथवा पार्टीहरू आउँछन्, त्यो मार्फत उनीहरूको एजेन्डा सम्बोधन गर्न गाह्रो छ।
अब प्रदीपजी त्यो चाहिँ गाह्रो छ यही परिस्थितिमा गाह्रो छ।
हजुर हजुर।
र एउटा द्वन्द्व अब थप एउटा द्वन्द्व भइसकेपछि चाहिँ आफ्ना पात्रहरू नै भोलि चुनावमा आउन सक्ने अवस्था रहन सक्ने भयो नि त।
त्यस कारणले उनीहरू
भोलि तपाईँ अध्यादेश नै स्टेट अफ इमर्जेन्सी लगाएर अध्यादेश नै आउन सक्ने अवस्था हुने भयो नि त। त्यसले गर्दाखेरि खेल कता जान्छ ठ्याक्कै यसै भन्न सक्ने स्थिति चाहिँ छैन। तर उनीहरूको प्रयास के हुन्छ भनेर भन्दाखेरि चाहिँ अहिले बालेनजीले पार्टी खोले पनि चाहिँ बालेनजीको पार्टी आउँछै भन्ने ग्यारेन्टी त छैन नि त, छैन नि।
ग्यारेन्टी त छैन।
जेसुकै भयो भने पनि काङ्ग्रेस एमालेको त तपाईँको चाहिँ समाजसम्म चाहिँ एक खालको पकड त छ त। हिजोको जेनेरेसन वाइसम्म चाहिँ अथवा तपाईँको चाहिँ एक्स जेनेरेसनसम्म त पकड त उनीहरूकै छ नि त आज पनि।
हजुर हजुर।
त्यसले गर्दा अब उनीहरूलाई कुनै हालतमा पनि ल्याउन चाहँदैन, ल्याए पनि त्यो पार्टीहरूभित्रबाट चाहिँ आफ्ना पपेटहरूलाई लिएर आउने हो।
काङ्ग्रेस र एमाले र पपेटहरूलाई लिएर आउने हो र त्यहाँबाट नै पपेट ल्याउने, नयाँ बानीकाबाट पत्ता आफ्नै पपेट नै हुने भयो। ती पपेटहरू आएर चाहिँ यदि अमेरिकन इन्ट्रेस्ट फुलफिल हुन्छ भने चुनाव हुन्छ, अन्यथा चुनाव प्राथमिकता होइन। प्राथमिकता भनेको थप द्वन्द्व नै हो। त्यसमा अझै
द्वन्द्वबाट नै उनीहरूले आफ्नो मिसन पुरा गर्न यहाँ सजिलो हुन्छ।
द्वन्द्वबाट नै उनीहरूको मिसन सहज रूपमा चाहिँ पुरा हुन्छ नि त।
हजुर हजुर।
जस्तो आज सरकार बन्यो नि त, हिजो ओली देउवाको सरकारले त टेरेको थिएन नि त, जे भन्यो त्यही त मान्दैन थियो नि त। तर आजको सरकार त कुनै न कुनै जे भन्यो त्यही मान्नुपर्ने स्थितिमा त रह्यो त, किनभने जनमतबाट आएको सरकार त यो होइन
जनमत बढाएको सरकार होइन फेरि यो।
होइन होइन।
हजुर हजुर।
नभइसकेपछि के हो त भन्दाखेरि कुनै न कुनै शक्ति केन्द्रको आडमा आएको सरकार हो। शक्ति केन्द्रको आड चाहिँ कसरी जेनजी आन्दोलनलाई अपहरण गरेर त्यो शक्तिलाई आर्जन गरियो?
यो त संवैधानिक सरकार होइन वास्तवमा।
होइन होइन, त्यतातिर जाने नै होइन।
हजुर हजुर
राष्ट्रपतिले चाहिँ के व्याख्या गर्नुहुन्छ के व्याख्या गर्नु, उहाँको कुरा छोडिदिउँ होइन।
हजुर हजुर।
अब उहाँले चाहिँ के के भन्दै हिँड्नुहुन्छ, मैले त्यसको कुनै अर्थ छैन, किनभने संविधान कोमामा गइसकेको छ।
त्यसको अर्थ छैन भनौँ न अब। हजुर हजुर।
किनभने कम्ती पनि 4 दिन 5 दिन चाहिँ त सारा चाहिँ राज्य शक्तिको चाहिँ शक्ति जति त राष्ट्र प्रधान सेनापतिकोमा गएको हो नि त। राष्ट्रपति त आफ्नो ज्यान जोगाउँदै दौडिरहेका थिए त, कहाँ थियो त्यति बेला शक्ति? प्रधानमन्त्री हेलिकप्टर चढेर भागेका थिए, शक्ति कहाँ थियो त? त्यसले गर्दा यो अल्मल्याउने कुराहरू नगरौँ। स्पष्टका साथ के भन्नुपर्छ भन्दाखेरि चाहिँ शक्ति सेनामा गएको थियो, सेनाले लिन चाहेन, सेनाले सिभिलियनमै शक्ति चाहिँ फिर्ता गरिदिएको स्थिति हो। र त्यो गरे बापत आज सेनाले चाहिँ गाली खाइरहेको छ। दलदेखि लिएर राष्ट्रपतिहरू चाहिँ सेनालाई चाहिँ एक हिसाबले गाली गर्नतिर लगाइरहेका छन्।
सेनाले पनि हजुर राष्ट्र जोगाइदियो र हजुर हजुर।
भन्ने मान्नुपर्छ, सेनाले राष्ट्र जोगाइदियो, देशको सम्पत्ति जोगाउन सकेन अलग कुरा हो। यसको बारेमा पनि क्लियरली बहस हुनु जरुरी छ। राष्ट्रपति र सेनामा यो जल्नुको पछाडि को जिम्मेवार हो? सेनालाई आदेश नदिएको हो भने जिम्मेवार त सरकार होला नि त, जिम्मेवार त राष्ट्रपति होला नि त। यो क्लियर आउनुपर्छ। अब सेनालाई आक्षेप लाउनुभन्दा अगाडि राष्ट्रपतिले नै क्लियर गर्नु पर्यो
राष्ट्रपतिले पनि क्लियर गर्नु पर्यो र सेनाले पनि, किनभने सेनामाथि जुन प्रश्न उठान भइरहेको छ आम नेपाली नागरिकलाई त जो सेनाले यसको विषयमा चाहिँ जिम्मेवार लिनुपर्छ अथवा सेनाले जोगाउनु पर्थ्यो, सेनाको कर्तव्य दायित्वभित्र पर्छ भन्ने कुरो जे आइराखेको छ, आम नेपाली नागरिकलाई प्रश्न उठिसकेपछि त पत्रकार सम्मेलन गरेर संवैधानिक रूपमा त्यो हामीलाई अधिकार छैन, राष्ट्रपतिले अब त सरकार त त्यति बेला लगभग गइसकेको अवस्था थियो, राष्ट्रपतिबाट हामीलाई आदेश आएन, त्यो त भन्नुपर्छ, नागरिकलाई जानकारी गराउनुपर्छ।
र सेनाले पनि क्लियर गर्नु पर्यो। भइरहेको छ त्यो पनि भन्नुपर्छ, भन्नुपर्छ, पर्छ दुइटैले, राष्ट्रपतिले पनि भन्नु पर्यो र सेनाले पनि भन्नुपर्ने हुन्छ।
हजुर।
किनभने यदि लोकतन्त्र हो भने ट्रान्सपरेन्टली भन्नु पर्यो नि त
तर जिम्मेवार कुनै पनि पक्ष देखिएन यहाँ।
हो। त्यसले गर्दाखेरि यसले के गर्यो भने थप द्वन्द्वको स्थितिहरू सिर्जना गरिरहेको छ भन्ने कुरा कहीँ न कतै यसबाट चाहिँ पुष्टि हुन्छ। त्यसैले गर्दाखेरि चुनाव प्राथमिकता संविधानका हिसाबले होला, तर आज चुनाव प्राथमिकतामा कसैको लागि पनि पर्दैन, न यो देशमा खेल्ने शक्तिहरूको लागि पर्छ हैन, न त चाहिँ यहाँको राजनीतिक दलहरूलाई नै पर्छ। किनभने आज राजनीतिक दलहरू त अलमलमा छन् नि त। हिजोका राजनीतिक भनौँ न, हिजो पावरमा भएका राजनीतिक दलहरू, मूल प्रवाहका राजनीतिक दल भनेर जुनलाई भनियो नि, काङ्ग्रेस, एमाले, माओवादी, यत्रो चाहिँ पिपुलले चाहिँ ठटाएको छ, सबक सिकाएको छ, तर नेतृत्वमा त मै नै हुनुपर्छ भनेको अर्थ के हो त भन्दाखेरि चाहिँ उनीहरू चुनावमा जाने इन्टेन्सन त होइन नि त। किन त्यो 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 एउटा बदनाम नेतृत्व लिएर चुनावमा त्यो पार्टी जान्छ, त्यो पार्टीलाई त्यो पिपुलले हेर्दा पनि हेर्दैन नि त।
अब यसलाई चाहिँ
त्यसले गर्दाखेरि चुनाव दलहरू पार्टिसिपेट नहुँदै गर्दाखेरिमा चाहिँ त्यसको लेजिटिमेसी कति हुन्छ, त्यस कारण चाहिँ चुनावको लागि चाहिँ बडा संशय चाहिँ त्यसले पैदा गरेको छ।
यो चुनावको सन्दर्भ उठान भइरहँदाखेरि एउटा मुद्दा जबरजस्त रूपमा अगाडि बढिरहेको छ र त्यो निकै अगाडिदेखि पनि उठान भइरहेको थियो। प्रत्यक्ष कार्यकारी जननिर्वाचित प्रधानमन्त्री, सिधै जनताले प्रधानमन्त्री चुन्न पाउने, कार्यकारी चुन्न पाउने भनौँ न, प्रधानमन्त्री होस् अथवा राष्ट्रपति, कार्यकारी चाहिँ सिधै जनताले चुन्न पाउने। यो एजेन्डामा आम नागरिकहरू पनि अलिकति कन्भिन्स भएको भन्नुको अर्थ संसदीय व्यवस्थामा जाँदाखेरि हामीले चुनेको प्रधानमन्त्री त आउँदैन त्यहाँ, संसदले चुन्छ प्रधानमन्त्री, त्यो भएपछि संसदको चाहिँ त्यहाँ आफ्नो खालको इन्ट्रेस्टहरू हुन्छ, बाह्य शक्तिको इन्ट्रेस्ट हुन्छ। हामीले जसलाई मन पराउँछौँ त्यो व्यक्ति चुनेर आयो भने कम्तीमा उसको 5 वर्ष कार्यकाल हुन्छ, अधिकार एक्लो व्यक्तिमा हुन्छ। त्यसपछि राष्ट्र भने त कतै पनि बिना बाधा अवरोध चाहिँ अगाडि बढ्ने भयो। यो खालको आम नागरिकमा एक प्रकारको बुझाइ त्यस्तो देखिन्छ। यो मुद्दा कसरी उठान भइरहेको छ? यदि यो खालको बाह्य शक्तिको इन्ट्रेस्ट हो भने आम नागरिकको जो एउटा चाहिने आशा छ त्यही अनुरूप नै अगाडि बढ्छ अथवा यसका पछाडिका लुकेका कुराहरू हुन्छन् नि, के हुन् खास त्यो?
मूल रूपमा चाहिँ सरकारको स्थिरताका दृष्टिकोणबाट त्यो एउटा विकल्प हुन सक्ला,
हजुर हजुर
तर त्यो राष्ट्रहितमा कति हुन्छ हुँदैन, हामी जस्तो चाहिँ सम्पूर्ण चाहिँ संसारभरिका शक्ति केन्द्रहरू खेल्ने राष्ट्रमा त्यो कति सम्भव हुन्छ भन्ने कुरा चाहिँ यो एउटा प्रश्न हो। यसका लागि टाढा जानै पर्दैन, युक्रेन हेरेर पुग्यो कि त्यहाँनिर निर्वाचित राष्ट्रपति त लिएर आएकै हो नि त। आज युक्रेनको हालत के भयो?
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो सल्युसन होइन। त्यो एकछिन पिपुललाई बर्गेलाउनलाई चाहिँ सरकार स्थायी हुन्छ, यो 6-6 महिनामा वर्ष वर्ष दिनमा 2-2 वर्षमा सरकार चेन्ज हुने चाहिँ जुन नेपालको परिपाटी छ त्यसको अन्त्य हुन्छ भनेर भनिएको छ। हाम्रो सरकारको चाहिँ स्थायित्व र चाहिँ सरकारको चाहिँ अस्थिरता यो महत्त्वपूर्ण गर्ने राष्ट्र महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ राष्ट्रका लागि के उपयुक्त हुन्छ भनेर किन हामी बहस नगर्ने?
हजुर हजुर।
त्यतातिर त बहसै छैन त, त्यतातिर त बहसै जान्दिँदैन।
नेपाल जस्तो राष्ट्रमा नेपाल जस्तो राष्ट्रमा एउटा त राजनीतिक चेतनाको कुरो आयो, दोस्रो कुरो यहाँ अहिले संसदीय व्यवस्थामा त यसरी खुलेर खेलिराखेका छन् भने अब कसलाई चाहिने उनीहरूले प्रयोजन गर्छन् रातारात सञ्चार माध्यमले अथवा उनीहरूको प्लेटफर्मले कसलाई हिरो बनाइदिन्छ, जनता त त्यहाँ अल्मलिने भयो नि।
त्यसकारण बनाइदिन्छ, त्यहाँ अल्मलिन्छ। त्यसले गर्दाखेरि चाहिँ ठिक त्यो चाहिँ एउटा सल्युसन होइन। सल्युसन के हो? त्यो सल्युसनतिर चाहिँ अलिकति विहङ्गम रूपमा चाहिँ बहस र छलफल गर्नुपर्ने चाहिँ पक्कै पनि देखिन्छ। संसारमा डेमोक्रेसीका धेरै मोडेल्सहरू छन्। डाइरेक्ट डेमोक्रेसीको मोडेल पनि छ, रिप्रेजेन्टेटिभ डेमोक्रेसीको मोडेल पनि छ, होइन? इभन तपाईँको चाहिँ स्विजरल्यान्डको डेमोक्रेसीको मोडेल पनि छ, होइन? अब यो चाहिँ पाश्चात्य मोडेलहरू भयो डेमोक्रेसीको। हाम्रो आफ्नै किसिमको पनि त डेमोक्रेसीको मोडेल होला नि, हामी किन त्यतातिर बहस गर्दैनौँ, होइन?
हजुर हजुर
हाम्रो चाहिँ मनाङमा जाने हो भने आफ्नो किसिमको डेमोक्रेसी छ त्यहाँनिर, होइन?
हजुर हजुर।
यता तराई मधेसमा जाने भने आफ्नै किसिमको डेमोक्रेसी छ, होइन? पूर्व चाहिँ हाम्रो माझ किराँत, पल्लो किराँत र वल्लो किराँतमा जाने भने त्यहाँ आफ्नो किसिमको डेमोक्रेसीको मोडेल छ। त्यस कारण चाहिँ हामीले हाम्रो डेमोक्रेसीको मोडेलको बारेमा किन बहस नगर्ने? छैन, त्यो बहस बन्द गरिन्छ। अनि बहस कहाँनिर लगेर राखिएको छ भन्दाखेरि चाहिँ रिप्रेजेन्टेटिभ डेमोक्रेसी कि डाइरेक्ट डेमोक्रेसी, बहस त्यहाँनिर लगेर चाहिँ अड्काइन्छ। अनि यो चाहिँ हाम्रो लागि निकासै होइनन्। भोलि के थाहा, यहाँले भने जस्तो चाहिँ कुनै त्यस्तो एउटा पात्र खडा गरिन्छ, रातारात चाहिँ सोसियल मिडिया मार्फत चाहिँ जसले सोसियल मिडिया कन्ट्रोल गरेको छ उसैले नै चाहिँ पात्र खडा गरिदिन्छ र उसैलाई चाहिँ एउटा हिरो बनाएर पिपुललाई लर त्यहीँ अल्मलाइदियो भने र सारा चाहिँ उसले काम भनेको चाहिँ अरूका लागि मात्रै गर्ने भयो भने त्यसको के अर्थ रह्यो? के त्यो दिन चाहिँ यो नेसन सुरक्षित रहन सक्ला? प्रश्न थियो। त्यसकारण चाहिँ नेपालमा एउटा सेन्ट्रल अथोरिटी भनेर चाहिँ पहिलेदेखि नै भन्ने गरिरहेको थियो कि त्यो सेन्ट्रल अथोरिटीले चाहिँ नेपालको चाहिँ नेसनलाई जोगाएको थियो। जुन दिन सेन्ट्रल अथोरिटी बाहिर गयो त्यसपछि गएर नेसनमा चाहिँ यो देश चाहिँ कता जाने हो, के हुने हो, होइन, टुक्रिने हो कि भन्ने खालको सम्मको चाहिँ जुन एउटा थट प्रोसेसहरू आइरहेको छ, यो चाहिँ एउटा नेपालको लागि चाहिँ बडो डरलाग्दो विषय हो। त्यसले गर्दाखेरि अहिलेसम्म भयो के त भन्दाखेरि चाहिँ राजनीति यति तल झारियो कि, होइन, विशेष गरी हिजोको चाहिँ सत्ता संयमहरूले, होइन, मूल रूपमा चाहिँ मूल प्रवाहका राजनीतिक दलहरूले चाहिँ राजनीति यति तल झारिदिए कि राजनीतिप्रति चाहिँ साँच्चै भन्दाखेरि चाहिँ मान्छेलाई घृणा उत्पन्न खालको चाहिँ घृणा उत्पन्न हुने खालको चाहिँ स्थितिमा पुर्याए। भएभरका सारा चाहिँ लोकतान्त्रिक संस्थाहरूलाई ड्यामेज गरिदिए। त्यसपछि जाने कहाँ हो त भन्दाखेरि समाज विखण्डनकोमा हो। हेर्नुहोस्, 23 र 24 गतेको दुईटा घटनामा पनि 24 गतेको घटनालाई हामीले मिहिन ढङ्गबाट चाहिँ विश्लेषण गरेनौँ भने हामी अर्को ठुलो चाहिँ अराजकतामा फेरि प्रवेश गर्ने स्थिति हुन्छ। 24 गतेको घटनामा के भएको थियो? सरकारी सम्पत्ति र भ्रष्टाचार गरेका चाहिँ नेताहरूको घर ठोकिएको एउटा चरण हो त्यो राजनीतिको। जब त्यो पाटो सकिन्छ नि त्यसपछि गएर त्यहाँ त्यो समाजमा प्रवेश गर्छ। त्यो समाजमा प्रवेश गर्ने बित्तिकै चाहिँ वल्लो घर र पल्लो घरको बिचमा चाहिँ त्यसपछि गएर आगो झोस्ने काम हुन्छ। अब त्यति बाँकी छ।
यो राजनीतिले चाहिँ त्यहाँसम्म पुर्याएको छ। तर भयावह छ स्थिति, छैन। अब समाज विखण्डनको प्रक्रियामा जाने हो अबको चरण भनेको। मैले गृहयुद्धको चरण जुन भनेको त्यो त समाज विखण्डनको चरण हो, जहाँ एउटा घर अर्को घरसँग चाहिँ सुरक्षित छैन, त्यो स्थितिमा पुर्याउन खोजिँदैछ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो सरकारले अहिले गर्नुपर्ने के हो त? भोलिका ती सम्भावित जुन चुनौतीहरू छन् ती सम्भावित चुनौतीहरूलाई आज नै सामना गर्नु पर्यो। ठिक छ, चुनाव हुनुपर्छ लोकतन्त्रको लागि र संविधानलाई चाहिँ कार्यान्वयन गर्नको लागि चुनाव सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। तर त्यो चुनाव ती दलहरू पनि आउनु पर्यो, पुराना दलहरू पनि आउनु पर्यो, नयाँ दलहरू पनि सामेल होलान्, होइन? त्यो चुनाव निकास निकाल्ने चुनाव हुनु पर्यो।
तर हामीले घटनाक्रम, परिस्थिति सबै कुरोलाई हेर्दा चुनावले त कुनै पनि हालतमा निकास दिँदैन।
निकास दिँदैन भनेपछि निकास दिँदैन भने त्योभन्दा अगाडि निकास दिने चाहिँ बाटो के हो त?
हजुर हजुर।
आम सहमति नै हो नि त। आम सहमति भनेका कसका बिचमा? दलहरूका बिचको मात्रै आम सहमति होइन, राष्ट्रिय धरोहरका बिचको पनि आम सहमति हो, सर्वपक्षीय आम सहमति हो, कसैले पनि निषेध गर्न पाइएन। यदि साँच्चै नै यो राष्ट्रलाई हामीले केन्द्रमा राखेर चाहिँ सोचेको हो भने, होइन भने चाहिँ म आज प्रधानमन्त्री भएँ मन्त्री भएँ भन्ने हो भने चाहिँ त केही समय प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, देशको समस्या ज्यौँको तैँ नै रहन्छ।
अब निष्कर्षमा जाउँ हामी। यो घटनाक्रमहरू जसरी अगाडि बढेको छ र नेपाल करिब करिब एउटा अर्को द्वन्द्वमा फँसेका कुराहरू घटनाक्रमले पनि त्यो पुष्टि गर्दै आइरहेको छ र पश्चिमाहरूको तयारी पनि करिब करिब त्यही बाटोतिर गएका कुरा तपाईँले उल्लेख गरिहाल्नुभयो। अब यो परिस्थितिमा सेनाको कुरो आउँछ। सेनाको सन्दर्भ नेपालमा एउटा मात्र बचेको संस्था भनेको सेना हो र सेनालाई पनि पश्चिमा शक्तिहरूले, अमेरिकाले र सिआइएले विशेष गरी नेपालभित्र कस्तो खेल खेलिरहेको छ, अबको चरण के हो, यहाँ अस्थिरता मचाएर राष्ट्रसङ्घको सेना, इन्डियन सेना यहाँभित्र प्रवेश गर्ने कुराहरू त सञ्चार माध्यममा आएका छन्। सेनालाई पनि भित्री सूचना होला। त्यो परिस्थितिमा जो सेनाको कुरो आउँछ, अबको चरण चाहिँ केही मानिसहरूले आकलन गरेका छन्, अब त्यो सेनाको हातमा नै जाने हो। सेनाले अब सङ्कटकाल नलाइकन यो अहिलेको परिस्थिति वारपार हुने परिस्थिति छैन, किनभने बाह्य शक्तिले यहाँभित्र चाहिने आगो लगाउन खोजिराखेका छ। त्यो त कुनै पनि एउटा प्रधानमन्त्रीले, अन्तरिम सरकारले अथवा कुनै पनि संस्थाले यसलाई कन्ट्रोल गर्न सक्ने अवस्था छैन, किनभने आगो लाउने त्यस्ता विभिन्न शक्तिहरू त्यो विदेशी शक्तिले यहाँभित्र प्रवेश गराइसकेका छ। अब सङ्कटकाल हो, अब केही समय।
पहिलो कुरा त करिब करिब दिशा त्यतैतिर देखिन्छ, होइन, त्यतैतिर लान खोजेको देखिन्छ। त्यसले गर्दाखेरि यही हाम्रो 23 गतेदेखि चाहिँ झन्डै 29 गतेसम्म यो घटनाक्रमहरूलाई हेर्दा गर्दाखेरिमा चाहिँ देश सेनाले जोगायो, राष्ट्रिय सम्पत्ति जोगाउन सकेन सेनाले। र पुराना राजनीतिक चाहिँ दलहरू जुन राजनीतिक दलहरू छन् तिनको नेतृत्वलाई जोगायो, सारा नेतृत्वलाई जोगायो कि राष्ट्र पनि जोगायो। यसपछि आजबाट चाहिँ के चाहिँ आइरहेको छ भन्दाखेरि एउटा पक्ष सेनालाई खुल्याउनेतिर लागिरहेको छ, हैन, र त्यसमा धेरैको इन्ट्रेस्टहरू मिलेको छ।
हजुर हजुर।
इभन राजनीतिक दलको पनि इन्ट्रेस्ट त्यहाँनिर चाहिँ मिलेको देखिन्छ।
राजनीतिक दलको पनि मिलेको छ र यो जो संविधानविदहरू, कानुनविद, नागरिक समाज।
कानुनजीहरू, नागरिक समाज त त्यो सोकल्ड नागरिक समाज हो, होइन, त्यो नागरिक समाजको त खासै औचित्य छैन, किनभने तिनै नागरिक समाजले 62-63मा आन्दोलन गरेर त्यसको नेतृत्व गरेर पछि चाहिँ दलले अपहरण गरेर चाहिँ दलले यो चाहिँ जुन कुकृत्य गरे अब त्यसैमा रमाइरहेको नागरिक समाज हो, त्यो पनि फन्डिङ नागरिक समाज हो, त्यसको त्यति धेरै चाहिँ तुक छैन, होइन।
हजुर हजुर
त्यसले के भने कसो भनेछ हामीले त्यो धेरै सिरियसली लिनु पर्दैन। मेजर कुरा के हो भन्दाखेरि चाहिँ सेनाको प्रोफेसनलिजम, यो सबभन्दा यो सेनाले आफैले पनि सोचोस्, सेनाको प्रोफेसनलिजम त्यो अलिकति डिग्रेडेसन भएको पक्कै पनि देखिएको छ।
हजुर हजुर।
किनभने सेना प्रोफेसनलिजम भन्दातिर चाहिँ व्यापारीकरणतिर गयो कि एउटा चाहिँ त्यसले गम्भीर प्रश्न चाहिँ उठाइरहेको छ, जसले गर्दाखेरि सेना नै हो यो राष्ट्रलाई जोगाउने अल्टिमेटली। र राष्ट्रलाई जोगाउने सेना हो भने चाहिँ सेनाका बारेमा जुन खालको राई पौडेलदेखि वाग्लेले कुनै दिन चाहिँ सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर भनिरहेका थिए नि, उनले कसका डिजाइनमा लागि चाहिँ र कसका चाहिँ कुराहरू बोलिरहेका थिए ती बिस्तारै खुल्दैछन् अब आएर। यो निर्माण हुँदैछ, सेनाको सङ्ख्या घटाइदिने र सेनाले चाहिँ तपाईँको चाहिँ राष्ट्रलाई सम्हाल्न नसक्ने स्थिति पुगेको भए त अ काइन्ड अफ कोल्याप्सको स्थितिमा हो नि त।
हजुर हजुर
भनेपछि त्यहाँसम्म पुर्याउन खोजेको रहेछ। त्यहाँ सेनाले बुझ्नुपर्ने के भने पहिला आफ्नो प्रोफेसनलिजमलाई सेनाले बुझ्नुपर्छ। दोस्रो चाहिँ सेनाले यति बेला नै आफ्नो सङ्ख्या पनि बढाउनु पर्ने हुन्छ र अत्याधुनिक हात हतियारबाट सुसज्जित पनि हुनुपर्छ। अब सेनाको सामर्थ्य बढाउनु पर्ने छ। अब हर हिसाबले चाहिँ सामर्थ्य बढाउनु पर्ने छ।
हजुर हजुर
त्यसका लागि चाहिँ राष्ट्रले चाहिँ सेनामाथि चाहिँ खर्च गर्नुपर्ने स्थिति छ, किनभने राष्ट्र गम्भीर अवस्थाबाट गुज्रिरहेको छ, मान्नुहोस् नमान्नुहोस्, किनभने यसको भू राजनीतिले त्यो कुरालाई पनि सङ्केत गरिरहेको छ। त्यो भएकोले चाहिँ सेनाको मनोबल त सेनाको छँदैछ, सेनाको अब सामर्थ्य बढाउने कुराहरू हो, सङ्ख्या पनि बढाउने हो, सामर्थ्य पनि बढाउने हो र आखिरमा चाहिँ राष्ट्रलाई चाहिँ जोगाउने भने त सेना भन्ने कुरा यसै पाला पनि त प्रमाणित भयो नि त।
हजुर हजुर।
अब राष्ट्रपतिलाई लाग्दो होला मैले चाहिँ उहाँ त ज्यान जोगाउँदै हिँड्नु भएको थियो, त्यसमा चाहिँ राष्ट्रपतिले होइन यो सेनाले नै चाहिँ यो देश जोगायो, तर राष्ट्रिय धरोहरहरू जोगिएनन्, यो पनि एउटा बहसको विषय छ। र कतिपय चाहिँ आफूलाई चाहिँ विद्वान भन्नेले चाहिँ ब्यारेकले बनाएको सरकार भनेर भन्न थालिसके। ब्यारेकले बनाएको सरकार होइन,
गलत खालको चाहिँ उनीहरूले सूचना सम्प्रेषण भाष्य निर्माण गरेर आए।
भाष्य निर्माण सुरु भएको छ, भाष्य निर्माणहरू हुन गइरहेको छ।
हजुर हजुर
अब त्यो भाष्य कसरी निर्माण भइरहेको छ भन्दाखेरि तिनै दल मार्फत नै त्यो भाष्यहरू निर्माण हुने कामहरू भइरहेको छ।
हजुर हजुर।
भनेपछि चाहिँ दल भर्सेस सेना बनाउन लागिसकेपछि त त्यसले ठुलो एउटा चाहिँ द्वन्द्व निम्त्याउने भयो नि त, सेनालाई त्यसले चाहिँ कुनै न कुनै रूपमा चाहिँ क्षति पुर्याउन सक्ने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ आज सेनाको बारेमा आम चाहिँ नागरिकमा चाहिँ कति भरोसा छ छैन भन्ने कुरा त्यो एउटा एसेसमेन्ट होला, तर राष्ट्रलाई जोगायो भन्ने कुरामा चाहिँ त त्यति धेरै दुविधामा रहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। एक किन भन्दा होला त्यहाँभित्र अब कति कुराहरू होलान्, कति अप्ठ्याराहरू होलान् होइन, कतिपय चाहिँ तपाईँको चाहिँ इन्डाइरेक्ट चाहिँ कुराहरू चाहिँ हेर्दै गर्दाखेरिमा पनि चाहिँ सेना चाहिँ ट्र्यापमा परिरहेको थियो शक्ति राष्ट्रहरूको भन्ने कुराहरू पनि आइरहेका छन् होइन। कसैले आफ्नो सेनै भित्राउनु खोजिरहेको त्यसलाई रोक्नुपर्ने चाहिँ स्थिति थियो, त्यसले गर्दाखेरि यो बाटो लिनु परेको हो भन्ने खालको पनि होला। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ यो राष्ट्रलाई जोगाउनको लागि चाहिँ सेनाको स्ट्रेन्थिङ भनेको चाहिँ अब जरुरी भयो, त्यसको सामर्थ्य चाहिँ अब जरुरी भयो। यसका लागि चाहिँ एकचोटि पब्लिक बहस गर्नुपर्छ भने पनि पब्लिक बहस गरौँ, एउटा पाटो त्यो हो। दोस्रो भनेको के हो त भन्दाखेरि चाहिँ ल ठिक छ, हामीले आधुनिक चाहिँ लोकतन्त्र भनेर भन्यौँ, आधुनिक राज्य प्रणाली भन्यौँ भने चाहिँ दलको विकल्प दल नै हुन् होइन, किनभने दल बेगरको चाहिँ प्रजातन्त्रको लोकतन्त्रको परिकल्पना गर्न सकिँदैन भनेर भनिन्छ कि ठिक छ, दलको विकल्प दल नै हुन् भनेपछि चाहिँ दललाई पनि चाहिँ आफूलाई आउने स्थिति चाहिँ निर्माण होस्, त्यो अर्को एउटा चाहिँ इन्भाइरोमेन्ट पनि बनोस् भने। तेस्रो के हो त भन्दाखेरि चाहिँ आज समाजसम्म चाहिँ जुन द्वन्द्व चाहिँ प्रवेश गर्न खोजिरहेको छ त्यसलाई रोक्नको लागि चाहिँ कम्तीमा पनि यो सरकारले आजदेखि नै पहल गरोस्। किनभने छ हामीसँग सरकार त छ नि त होइन, सरकारको बारेमा आलोचना पनि गर्न पाइन्छ अरू सरकारलाई चाहिँ प्रशंसा गर्न पनि पाइन्छ, तर सरकारको बारेमा स्टन्टिङ नगरौँ, पात्र विशेषलाई लिएर स्टन्टिङ गर्ने काम नगरौँ। किन भन्दाखेरि हाम्रो राज्य सत्ता यति कमजोर भइसकेको छ कि दुई दिन पनि आन्दोलन धान्न सक्ने अवस्थामा छैन। यसभन्दा अगाडि त 62 63 त 19 दिन धानियो त, 46 साल 1.5 महिना धानियो, त्योभन्दा अगाडिका चाहिँ आन्दोलनहरूलाई 4 महिना धान्थ्यो, राज्य त बलियो थियो नि। आज राज्य यति कमजोर किन भयो र कमजोर हुनका पछाडिका कारणहरू के हुन् र ती कारणहरूलाई एक एक गर्दै निराकरण कसरी गर्ने भन्ने कुरा चाहिँ त आजदेखि नै सुरु गर्नु पर्यो नि त। होइन भने हामीले ती हाम्रा जति पनि समस्या र चाहिँ सङ्कटहरू छन् त्यसलाई जिउका त्यौँ छोडेर चाहिँ अनि हामी चाहिँ चुनावबाट नै सल्युसन खोज्नतिर मात्रै जान्छौँ भने चाहिँ न त यो देशमा लोकतन्त्र नै रहन्छ, न त यो देशको चाहिँ राष्ट्रिय एकता, अखण्डता र चाहिँ सार्वभौमिकता चाहिँ सुरक्षित नै हुन सक्छ। त्यसले गर्दाखेरि चुनौती बर्गल्ती छन्। जेनजी त्यो पुस्ताको, युवा पुस्ताको चाहिँ माग आफ्नो किसिमको छँदैछ, उनीहरू अब फेरि सडकमा आउने प्रयत्न पनि गरिरहेका छन्। हिजो ओली सरकारले जस्तो चाहिँ नरसंहार गर्ने परिस्थिति आजको रहँदैन, आजको सरकारको रहँदैन, त्यो लेजिटिमेट त हैसियत पनि रहँदैन। भनेपछि चाहिँ अब त्यो नरसंहार पनि नहुँदैन र त्यो मुभमेन्टले अर्को स्वरूप लिँदै गर्दाखेरि र दलहरू पनि चाहिँ फेरि चाहिँ सरकारका विरुद्धमा चाहिँ मुभमेन्टमा आउँदै गर्दाखेरिमा चाहिँ त परिस्थिति त फेरि द्वन्द्वतिर जाने हो कि भन्ने सङ्केत गरिरहेको छ। त्यसबाट जोगाउनका लागि सरकारले आजदेखि नै चाहिँ त्यो स्टन्ट बेगर नै काम गर्नुपर्नेछ र जेन्जीको मुद्दालाई सम्बोधन गर्नको लागि चाहिँ अहिलेको चाहिँ जति चाहिँ क्रियाशील गर्न सकिने चाहिँ जति पनि संवैधानिक हाम्रा संस्थाहरू छन् ती संस्थाहरूबाट पनि गर्न सकिन्छ। आइबीबाट पनि धेरै कामहरू गर्न सकिने रहेछ हैन, इन्भेस्टिगेसन ब्युरोबाट पनि काम गर्न सकिने रहेछ नि। भुटानी शरणार्थीको चाहिँ केस त त्यसैले इन्भेस्टिगेसन गरिरहेको थियो नि त, त्यसैबाट तर्सित भएर चाहिँ रातारात सरकार बन्ने स्थिति पनि त आयो नि त। त्यसले अहिले भएका हाम्रा संरचनागत चाहिँ जुन सुविधाहरू छन् त्यसलाई प्रयोग गर्दै कम्तीमा पनि गलत गरेकाहरूलाई चाहिँ सीमित व्यक्तिलाई पनि चाहिँ दण्डित गर्न सकिन्छ स्थिति निर्माण भयो भने त्यसले आशा जगाउँछ के। र आज चाहिँ आशा जगाउनु पर्ने स्थिति छ। आम निराशाको चाहिँ जुन स्थिति छ नि, निराशा झन थपिएको छ। हिजोसम्म के थियो भन्दाखेरि चाहिँ नेतृत्वले चाहिँ कुशासन गरेको कारणले गर्दाखेरि चाहिँ आम निराशा चाहिँ छ भनेर चाहिँ हामीले भनिएको थियो। आज आम निराशा चाहिँ कहाँनिर थपिएको छ भनेर भन्दाखेरि चाहिँ त यत्रो चाहिँ 6 दर्जना बेसीको चाहिँ हत्या भइसक्यो, त्यसको चाहिँ कुनै न्याय हुँदैन भने त्यसले अझ आक्रोश चाहिँ पैदा पनि गरिरहेको स्थिति छ। त्यसले गर्दा समाजमा मनोविज्ञान आज नराम्रोसँग चाहिँ खस्किएको अवस्था छ। सुरक्षाको मनोविज्ञान चाहिँ प्रहरीको मनोविज्ञान नराम्रोसँग खस्किएको अवस्थामा छ। यस्तो अवस्थामा चाहिँ यो खस्किएको मनोविज्ञानबाट चाहिँ देशलाई उठाउनु पर्नेछ। यसलाई चाहिँ प्रत्याभूति दिने काम भनेको यही सरकारको हो। त्यसकारण सुरक्षाको मनोविज्ञानलाई पनि बढाउनु पर्नेछ र आम नागरिकको चाहिँ जुन एउटा असुरक्षाको भावना छ कि गोली खाएपछि त गोली खाए सकियो भने न्याय त पाइँदो रहन्छ नि भन्ने खालको चाहिँ जुन एउटा लोकतन्त्रमा भाषा निर्माण हुन गइरहेको छ, जुन एउटा चाहिँ तपाईँको चाहिँ दण्डहीनताले चाहिँ प्रश्रय पाइरहेको छ, यो दण्डहीनताको प्रश्रयलाई चाहिँ रोक्नुको विकल्प छैन। यो सरकारका यी चुनौतीहरूलाई चाहिँ सामना गरोस्, त्यसपछि गएर सरकारलाई चाहिँ ताली बजाउँला। होइन भने सरकार आज चाहिँ आफ्नो अग्नि परीक्षाको कठघरामा छ। यो अग्नि परीक्षाको कठघराबाट चाहिँ अगाडि आउन सक्छ सक्दैन त्यो चाहिँ एउटा चाहिँ भविष्यका चाहिँ कुराहरू हुन्। त्यसले गर्दाखेरि सरकारप्रति हामी नकारात्मक छैनौँ, सरकारप्रति हामी सकारात्मक नै छौँ। तर गर्नुपर्ने काम के हो त भन्दाखेरि चाहिँ चुनावभन्दा पनि यदि चुनाव हुन सकेन भने संसद पुनर्स्थापना गरिदिए त सकियो त, ठुलो कुरै छैन।
हजुर हजुर।
तर जुन चाहिँ यो विकृति र विसङ्गतिको चाहिँ भारी चाहिँ यो राष्ट्रमा चाहिँ छ, यो भारीलाई न्यूनीकरण गर्नलाई कुनै ठोस एउटा मात्रै कदम सरकारले चालिदियो भने चाहिँ आम नेपालीहरूमा चाहिँ एउटा आत्मविश्वास र भरोसा जागेर आउन सक्छ। त्यो भरोसा जगाउने काम चाहिँ सरकारले गरोस् भन्ने चाहिँ हाम्रो शुभकामना हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि। र राष्ट्र बडो अप्ठ्यारो सङ्कटको अवस्थामा छ, यसबाट कसरी निकास पाउन सकिन्छ त्यसको बारेमा पनि प्रष्ट विचार राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
जय होस्।